सामाजिक, आर्थिक तथा मानव विकासमा प्रतिकूल प्रभाव पार्ने कुपोषणलाई न्यूनीकरण गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याइएको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तथा समन्वय शाखाबाट विनियोजित बजेटलाई स्थानीयको आवश्यकता अनुसारको कार्यक्रम बनाएर परिचालन गरिएको छ। सशर्त अनुदानबाट जिल्लाको 8वटै पालिकामा सञ्चालित कार्यक्रममध्ये चालु आर्थिक वर्ष 2077-78 मा गैँडाकोटमा 24,85,000को कार्यक्रम सञ्चालन गरिएको हो। महिला, किशोरी र बाल बालिकाको पोषणमा सुधार गर्न नेपाल सरकार मन्त्री परिषदबाट 2074 साल मङ्सिर 3 गते बहुक्षेत्रीय पोषण कार्यक्रमको दोस्रो चरणलाई स्वीकृत गरिएको थियो। 2069देखि 2073सम्म पहिलो चरण लागू भएको थियो भने गैँडाकोट नगरपालिकामा यो दोस्रो चरणको कार्यक्रम 2075-76देखि सुरु भएको हो। यो कार्यक्रम 2079-80सम्म लागू हुनेछ। सिधै हेर्दा पोषण सुधार भने पनि पोषण सुधार गर्न कुनै एक पक्षलाई मात्रै सुधार गरेर पुग्दैन। त्यसैले यो कार्यक्रम सञ्चालन गर्दा नगरपालिकाका 6वटा शाखा कृषि, पशुपक्षी, शिक्षा, खानेपानी तथा सरसफाई, महिला, बालबालिका र स्थानीय सुशासन शाखासँग समन्वय गरी प्रजनन उमेरका महिला, बालबालिका र किशोरीमा हुने कुपोषण हटाउन कार्यक्रम केन्द्रित रहेका छन्।
यो कार्यक्रमले चाहिँ एउटा पृथक रूपमा आर्थिक स्थितिदेखि लिएर हाम्रो सूक्ष्म आँखाले पनि देख्न नसकेका केही कुराहरूलाई यसले चाहिँ एउटा पालिका स्तरबाट चाहिँ समेटोस् भन्ने उद्देश्यले र विपन्न परिवारहरूलाई चाहिँ पहुँच हुन नसकेको कुनै पनि कार्यक्रमहरू, क्षेत्रहरू छन् भने तिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा स्थानीय तह आइसकेपछि चाहिँ यसले चाहिँ कतिको लक्षित छ त भनेर उनीहरूलाई पनि एउटा महसुस गराउने, अनुभव गराउनको लागि यो कार्यक्रम चाहिँ सञ्चालित भएको छ। र विगत 3 वर्षदेखि चाहिँ यो कार्यक्रम सञ्चालित हुँदाखेरि विपन्न परिवार भएका, सुकुम्बासी बस्तीहरूमा भएका मानिसहरूलाई पनि एउटा एक किसिमको सचेतना यसले चाहिँ फैलाएको छ कि ताकि हामी जस्तो वर्गहरूलाई पनि यसले चाहिँ समेट्दो रहेछ अथवा यस्तै किसिमको तालिमहरू पाइँदो रहेछ अथवा वडा स्तरबाट यसरी माग भयो भने हामीले पनि सहजताहरू पाइँदो रहेछ भन्ने खालको उनीहरूले कसरी चाहिँ एउटा ट्र्याक वेबाट जाँदाखेरि हामीलाई सजिलो हुन्छ त भन्ने खालको चाहिँ उहाँहरूलाई पनि एक किसिमको चाहिँ जनचेतना भएको छ र उहाँहरूको पनि आर्थिक उन्नतिको लागि टेवा पुग्ने खालको कृषि पशुहरू क्षेत्रहरूले पनि यस कार्यक्रमलाई चाहिँ सेवा दिइरहनु भएको छ, जसले गर्दा यो प्रभावकारी देखिएको छ।
पहिलो चरणमा कोभिड-19 को महामारी र यसको नियन्त्रणका लागि जारी निषेधाज्ञाले दैनिक आहार विहार जुटाउन नसकेका सुनौला हजार आमाहरूलाई पोसिलो खाद्यान्न वितरण गरिएको छ। सुनौला हजार दिनमा बच्चाको शारीरिक, बौद्धिक तथा संवेगात्मक विकासको सुरुवात द्रुत गतिले हुन्छ। यो अवधिमा हुन नसकेको वृद्धि विकास त्यसपछि हुन नसक्ने विज्ञहरू बताउँछन्। त्यसैले यो विषम परिस्थितिमा बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत पोषण सहितको खाद्यान्न नगरपालिकाका 18वटै वडाका कुल 190 घरधुरीलाई वितरण गरिएको छ। वडाको सिफारिसमा पर्नुभएका अति विपन्न रेखामुनि रहेका सुनौला हजार दिनका आमाहरूलाई 20 केजी चामल, 5 केजी गहुँको पिठो, नुन, दाल, भटमास 1-1 केजी, एउटा साबुन र 1 लिटर तेल प्रति घरधुरी उपलब्ध गराइएको थियो। कोभिडका कारण दैनिक ज्याला मजदुरीबाट वञ्चित भई चुलो बाल्नै सकस परेका जनताले यो कार्यक्रमबाट लाभ लिएका छन्।
त्यो कार्यक्रम अन्तर्गत वार्ड नम्बर 1 देखि 18 सम्म त्यो कार्यक्रम सञ्चालित छ। त्यो कार्यक्रम अन्तर्गत आज हामी वार्ड नम्बर 1 देखि वार्ड नम्बर 18 सम्म 190 घरधुरीलाई उनीहरूको जीवनयापनलाई सजिलो होस् भन्ने तरिकाले केही खाद्य सामग्री सहितको वितरण कार्यक्रम राखेका छौँ। त्यसै गरी वृक्षारोपण कार्यक्रम अनि त्यसै गरी कुखुराको अन्डा वितरण कार्यक्रम अनि प्लास्टिक वितरण कार्यक्रम, बिउ वितरण कार्यक्रमदेखि कार्यक्रममा निरन्तर रूपमा चलिरहेका छौँ। यो कार्यक्रमले पक्कै पनि भोलिको दिनमा मलाई लाग्छ हामीले कार्यक्रम सञ्चालन गरिरहँदा गरिब विपन्न अत्यन्त जो पिछडा वर्ग छन्, जहाँ राज्य पुग्न सकिरहेको छैन, राज्यको पहुँच पुग्न सकेको छैन, त्यसको पनि कार्यक्रम होस् भन्ने उद्देश्य साथ अगाडि बढेका छौँ। जति पनि स्वास्थ्य संस्थाहरू रहेका छन् ती वडामा प्रत्येक संस्थामा ओटिसी भन्ने जुन बालबच्चाहरूलाई पोषिलो कार्यक्रमको लागि उनीहरूको जुन जोख्ने गरिन्छ त्यो कार्यक्रम समेत त्यसलाई चाहिँ वितरण गर्ने कार्यक्रम अगाडि बढेको छ। आजका दिनदेखि नै यो कार्यक्रमलाई सुरुवात अगाडि बढेको।
नगरपालिकाको यो यस कार्यक्रम मध्येबाट मलाई चाहिँ मेरो फर्मबाट चाहिँ माग खाद्यान्न सप्लाईको लागि चाहिँ माग अनुसार गरे अनुसार मैले चाहिँ निवेदन त्यहाँ राखेको थिएँ। त्यसैमा मलाई चाहिँ नगरपालिकाबाट मलाई 190 पोका 18 वार्डलाई बाँड्नको लागि चाहिँ मलाई चाहिँ एउटा सरहरूले भन्नुभएको थियो। त्यसैको आधारमा मैले अब चामल जिरा मसिनो चामल अब चाहिँ त्यो मध्यम चामल छ त्यो अब राम्रै छ चामल, त्यसमा चाहिँ 20 केजी चामल र त्यसमा चाहिँ पौष्टिक आहार भट्ट 1 किलो, दाल 1 किलो अनि साबुन 1 पोका, नुन 1 पोका सहितको बनाएर हामीले चाहिँ एउटा प्याकेट बनाएका छौँ।
पर्दा मेरो दुईवटा बाबु नानी छन्। मेरो श्रीमान अहिले बित्नुभएको 2 वर्ष भएर यति आयो र मलाई गाह्रो नै भइराखेको थियो दिनहरू काट्नलाई, अब कसरी गुजारा गर्ने होला भन्ने भइराखेको थियो। यति गरिदिनु भयो, अलि दिनलाई चाहिँ अलिकति भइहाल्यो नि त, अलिकति सजिलो भयो। बच्चाहरूले लकडाउन भइरहेछ, कामकाज गर्न पनि जान पाइएन, बच्चाहरू सानसानै छन्, छोडेर हिँड्न पनि अलिक गाह्रो भइरहेको थियो। यति गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुक्षेत्रीय पोषण कार्यक्रमले गरिब विपन्न वर्गहरू जहाँ सरकार पुग्न सकेको छैन त्यहाँ सम्बोधन गरिरहेको छ। यसले सरकारको उपस्थितिलाई समेत बलियो बनाउँदै लगेको छ।
आर्थिक रूपमा विपन्न, कमजोर, असहाय त्यस्तो मानिसहरूलाई पनि समायोजन गर्न सकिन्छ। यो मूलभूत विकास भनेको सबैभन्दा ठुलो कुरा ह्युमन रिसोर्स, मानव जाति भएको हुनाले अरू चाहिँ ठुला ठुला चिल्ला बाटा गाडी घोडा भन्दा पनि मान्छेको स्वास्थ्य स्थिति राम्रो बनाउन सुहाराले जुन चिन्तन गरेको छ, नगरपालिकासँग समन्वय गरेर हामी साथसाथै यसरी चाहिँ केही कमजोर मानिसहरूलाई राहत दिएर तिनीहरूको स्तर उन्नति अलिकति बढाउनका निम्ति लागिरहेको छौँ।
यस बहुक्षेत्रीय पोषण कार्यक्रम जुन गैँडाकोटमा लागू भएको छ, म उहाँहरूलाई यो कमिटीका सबैलाई धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ आफ्नो क्राइटेरिया 5वटा वार्ड मात्रै बनाएको भए पनि अहिले चाहिँ यो कोभिडको बेलामा चाहिँ जुन आपद विपद परेको अवस्थामा चाहिँ यो संस्थाले 18 वार्डमा चाहिँ यो पोषणको कार्यक्रमहरू वितरण गरेको छ। र त्यस्तै आज गैँडाकोट स्वास्थ्य चौकीलाई पनि विभिन्न खालका सर्जिकल मास्क लगायत सर्जिकल सामानहरू, त्यसपछि होर्डिङ बोर्डहरू, जनचेतनाका बोर्डहरू सबै वितरण गरेको छ। यो तपाईँकै रोहरमा अघि भाइको गाडीमा लिएर आउनुभएको थियो। यस कार्यक्रम जसले सञ्चालन गर्नुभयो यो नगरमा, उहाँलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अहिले चाहिँ जुन राहतको वितरण पनि उहाँहरूले गर्नुभयो यो कोभिडको बेलामा, त्यो राहत पनि अत्यन्त सराहनीय काम छ, किनभने यो बहुत जरुरी थियो।
उहाँहरूले बाँड्ने व्यवस्था पनि गरिदिनु भएको छ। यसमा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो चुलो नबलेको चुलो बल्यो भने केही न केही राहत हुन्छ, धेरै राहत हुन्छ भनौँ, केही न केही नछोडेर एक महिना, अहिले त एक महिनाको लागि खाना भन्नुभएको छ, एक महिना भनेको त धेरै राहत हो। पोहोर परारको समयमा कुखुरा बाँडेर कुखुरा पालेर पनि खाएका थिए। अब अहिले के हुन्छ, अब अहिले पनि होला, यसको समय आउँदैछ।
यो लहर पनि उहाँहरूले सदुपयोग गरेर फेरि हामीले चाहिँ अति विपन्न वर्गले पाएको भन्ने एउटा जानकारी चाहिँ गराइदिनु होला। किनभने हामी जनप्रतिनिधि, हामीलाई फलानालाई दियो, फलाना व्यक्तिलाई दियो र हामीलाई दिएनन् भन्ने कुरा पनि हामीलाई धेरै प्रश्नहरू आउँछन्।
अहिले बिहान बेलुका काम गर्न जाने है, लकडाउन छ, जान दिन्नन्। अनि पुलबाट कति फर्किनु भएको, अनि बच्चा बिरामी भएपछि अझै सरसापट गरेर पैसा पनि पाइएन, के गर्ने होला भन्ने। अनि अर्को महिलाहरू पटक पटकै गर्भपतन भएर नि बच्चा नबसेको, अनि एक्लो के पारिवारिक छोडेर भाडामा बस्नुभएको त्यस्तो उसहरू हुनुहुन्छ, गार्जेन बिनाको के। अनि कोही चाहिँ अहिले माइत जानुभयो होइन, हिजो जानकारी दिएको थिएँ, म आइहाल्छु भन्ने कुरा गर्नुभएको थियो, त्यस्तो त्यस्तो छानेर उ गरेको छु मैले अहिले।
कार्यक्रम अनुसार नै चालु आर्थिक वर्षमा ओटिसी समेत स्थापना गरिएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमबाट गैँडाकोटका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य इकाइ र खोप केन्द्रलाई तौल नाप्ने मेसिन सहितका सामग्री हस्तान्तरण गरिएको हो। चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत कार्यक्रम अनुसार पोषण सामग्री तथा ओटिसी स्थापना र सुदृढीकरणका लागि नगरपालिकाका 18वटै वडामा तौल जोख्ने डिजिटल मेसिन, तौल जोख्ने झोलासँगै एनालग मेसिन, आर्टिफिसियल प्लास्टिकका पोषणयुक्त खाद्यान्न सामग्रीको झोला, पोषण पिरामिड र उपचार गर्ने विधिको जानकारी राखिएको फ्लेक्स प्रिन्ट र फलामको फ्रेमसहितको पोषण बहिरङ्ग सेवा बोर्ड प्रदान गरिएको छ।
सरस्वती हेर्दाखेरि पहाडी जिल्लाको तुलनामा यो जिल्लामा उत्पादनको दृष्टिकोणले राम्रो उत्पादन हुने ठाउँ, शिक्षाको लागि पनि राम्रो शिक्षित ठाउँ, स्वास्थ्यको दृष्टिकोणले राम्रो स्वास्थ्यको दृष्टिकोण भएको र एकदम राम्रो ठाउँ हुँदाहुँदैका अवस्थामा पनि हामी कहाँ यहाँ कुपोषित बालबालिकाहरूको सङ्ख्या प्रशस्त मात्रामा भेटिएको छ। त्यो भेटिनु चाहिँ दुःखदायी कुरा लाग्छ मलाई। जबसम्म हामीले एवेरनेसको पाटो बढाउन सक्दैनौँ तबसम्म हामीले चाहिँ कुपोषणको दरलाई घटाउन सक्दैनौँ। हामीले खाउँ मात्रै भनेरै हुँदैन,
हामीले एवेरनेस जगाउँछौँ। एवेरनेस जगाउनको साथसाथै उहाँले आफूले आफ्नोत्व गरेर जबसम्म व्यवहारमा उतारेन भने त्यसलाई एवेरनेस जागेको म भन्दिनँ। त्यसलाई सपोर्ट गर्ने गरेर बहुक्षेत्रीय पोषण विभिन्न नगरपालिकाहरूमा पनि सुरुवात भइरहेको छ र हामी कहाँ पनि बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन छ। विगतको वर्षमा पनि थियो, यो वर्ष पनि चलिरहेको छ। विगतको वर्षमा कोभिडको कारणले धेरै कार्यक्रमहरू हामीले गर्न सकेनौँ र यो वर्ष पनि अलि पहिले नै कार्यक्रम गर्न पर्ने थियो, त्यो बेला अझै हामीले गर्न सकेनौँ। र हाम्रो स्वास्थ्यमा पाटोमा टक्कै जोडिएको कुराहरू दुई तिनवटा कुराहरू बहुक्षेत्रीय पोषणमा जोडिएको छ। एउटा एवेरनेस गर्ने पाटो छ भने अर्को कुपोषित बच्चालाई कसरी सुपोषित गर्ने र कुपोषितले नै कुनै बच्चाले खाने नपाएर नै कुपोषित भएका हुन् कि व्यवहारले नउतारेर कुपोषित भएका हुन् भन्ने जुन छनौट गर्ने काममा पनि हाम्रो जुन बहुक्षेत्रको पोषणको एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ।
त्यस्तै बहुक्षेत्रीय पोषण कार्यक्रमले कोभिड-19 को संक्रमणबाट बचाउन विद्यालयहरूलाई स्वास्थ्य सामग्री साथै सरसफाई गर्ने सामग्री पनि वितरण गरेको छ भने जनचेतनाका कार्यक्रम समेत सँगै परिचालन गरिएको थियो। नगरभित्रका 10वटा विद्यालयलाई प्रति विद्यालयहरू 10,000 बराबरको सामग्री सहयोग गरिएको हो। कोरोनाका कारण समुदाय स्तरमा धेरै कार्यक्रमहरू गर्न कठिन भइरहँदा पनि बहुक्षेत्रीय पोषण कार्यक्रम आपत र विपदमा सारथी भने बनिदिएको छ। यसको प्रभावकारिता देखेर नै होला गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा प्रदेशका सबै स्थानीय तहमा यो कार्यक्रम लागू गर्ने भएको छ।
नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा शिशु, बालबालिका, किशोरी, अपाङ्गता भएका व्यक्ति, गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड 50 लाख बजेट छुट्याएको छु।
गैंडाकोट नगरपालिकालाई आगामी वर्षको लागि 35 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
यो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत वास्तवमा यो कार्यक्रमको लक्ष्य भनेको महिला र बालबालिकासँग सम्बन्धित हो। यसले महिला र बालबालिकामा रहेको कुपोषणलाई न्यूनीकरण गर्ने उद्देश्य चाहिँ यो बहुक्षेत्रीय पोषण कार्यक्रमको उद्देश्य हो कि हाम्रो ग्रामीण भेगमा रहेका महिलाहरू जस्तो 1000 दिनका आमाहरू भनेर भनिन्छ, ती 1000 दिनका आमाहरू गर्भवती महिला अथवा 2 वर्ष मुनिको बच्चा र अहिले यो बहुक्षेत्रीय पोषण कार्यक्रमले बालबालिका र किशोर किशोरीहरूलाई पनि समेटेको छ। 78-79 का लागि पनि 35 लाख रुपियाँ यो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत बजेट हामीलाई प्राप्त भएको छ। र यो आगामी आर्थिक वर्षमा अलिकति यो कोरोना भाइरसको अवस्था चाहिँ सहज भएछ भने यसबाट चाहिँ अलिकति राम्रा कार्यक्रमहरू हामीले बनाएर समुदायमा जाने हामीले विचार गरेका छौँ।
कार्यक्रम सम्पन्न पश्चात सन् 2025 को अन्त्यमा देशभर कुपोषणको दर 24% झारी मानव पुँजी बढाउने लक्ष्य सरकारको छ। साथै दिगो विकास लक्ष्यले उक्त प्रतिशतलाई सन् 2030 को अन्त्यमा 15%मा झार्ने अपेक्षा गरिएको छ, जसका लागि स्थानीय तहसँगको समन्वयमा यो कार्यक्रम जारी रहेको हो। यसले स्वास्थ्य र पोषणमा दीर्घकालीन लक्ष्य हासिल गर्न सहयोग पुग्ने विश्वास पनि सरकारले लिएको छ।